यो चाहिँ त्यो मान्छेहरूले न्युज फैलाइरहेको छ जुन मान्छे चाहिँ साँच्ची नै चाहन्छन् कि आयुष सिंह ठकुरी चाहिँ डिप्रेसनमा जाओस् भनेर। जसले आयुष सिंह ठकुरीलाई माया गर्छ, जसलाई उसको जोडी मनपर्छ, तपाईँहरू ढुक्क हुनुहोस्, ऊ डिप्रेसनमा पनि गएको छैन, ऊ केही पनि गएको छैन। उनीहरूको बारेमा मजाले बुझ्नुहुन्छ भने जानुहोस् इन्स्टाग्रामतिर गएर उनीहरूलाई फलो गर्नुहोस्, त्यहाँतिर उनीहरूले मजाले हालेकै हुन्छ भिडियोहरू।
आयुष सिंह ठकुरी चाहिँ डिप्रेसनमा गयो, डिप्रेसनमा गयो। आयुष सिंह ठकुरी डिप्रेसनमा गएको होइन, डिप्रेसनमा जाओस् भन्ने चाहनेहरू धेरै छन् यहाँ। केही मान्छेहरू त यस्ता छन् कि डिप्रेसनमा जाओस्, त्यसको घर व्यवहार बिग्रियोस् होइन, अनि त्यसले कमाएको सम्पत्ति सबै तिनीहरू सकिएपछि त्यसको आमाले लगोस् भन्ने चाहने मान्छे पनि धेरै छन् होइन। तिनीहरूको जोडी टुटोस् फुटोस्, तिनीहरूको झगडा होस् होइन, एलिजालाई नेपाल आउने वातावरणै नहोस्, सारा नेपालीले गाली गरोस्, त्यस्ता चाहने मान्छेहरू धेरै छन्। त्यो असम्भव हो, त्यो हुनै सक्दैन होइन। हामीले सोचे जस्तो, हामीले बोले जस्तो, अरूले देखे जस्तो कहाँ हुन्छ हौ अर्काको लाइफमा? त्यति सजिलै छ अर्काको घर व्यवहार बिगार्नलाई? तिमीले जति पैसा खर्च गर्छौ, जति भिडियो बनाउँछौ, जति फेक न्युज बनाउँछौ, हुनेवाला केही छैन। अर्काको घर व्यवहार बिगार्न त्यति सजिलो पनि छैन। र तिमीहरूले जति पनि हेटर्सहरू छन् नि, तिनीहरूले भन्दैमा बिग्रिने खालको रिलेसन त्यो होइन। एउटा देशै छोडेर आएको केटी हो होइन, उसले कमाएको पैसा नेपालमा गएर घर बनाएको केटी हो, अनि त्यति सजिलै रिलेसन छुट्छ जस्तो लाग्छ? र म अर्को कुरा के भन्न चाहन्छु भने आयुष सिंह ठकुरी डिप्रेसनमा छँदा नै छैन, यस्तो फेक न्युज नफैलाइदिनु होला। ऊ पुरा बिजनेसमा फोकस गरिरहेछ होइन, उसलाई थाहा छ टिकटक सधैँभरि चल्दैन, टिकटकले सधैँभरि मलाई खान पुग्दैन, मैले केही बिजनेस पनि गर्नुपर्छ भनेर उसले बिजनेसमा फोकस गरिरहेछ। उसले आफ्नो प्रोडक्ट बेचिराखेको छ, उसले आफ्नो कपडाहरू बेचिरहेछ। ऊ सोच्दै होला अब भोलिको दिनमा गएर कपडा मात्रै बेच्ने कि अरू सामानहरू पनि बेच्ने, अरू प्रोडक्टहरू पनि बेच्ने, कुन कुन प्रोडक्टहरूमा होइन चाहिँ लन्च गर्न सकिन्छ, कुन कुन देशमा पुर्याउन सकिन्छ, सोचिरह्यो होला क्या त्यो 21-22 वर्षको केटाले, मभन्दा 4-5 वर्षै कान्छो रहेछ, सोचिराखेको होला। अब मान्छेहरूले चाहिँ फेक न्युज फैलाएर लाइभै आउनु, एक लाइभ नआउँदाखेरि टुटेकै हुन्छ, छुटेकै हुन्छ, छुटाउन चाहिँ चाहेको हो क्या मान्छेहरूले, तर छुट्दैन, के गर्नु, त्यस्तो पावरफुल जोडी छन् होइन, त्यही नै हो। अनि अर्को कुरा के भन्न चाहन्छु भने ठिकै छ, एक दुईजना हेटर्सहरू, एक दुई चार पाँचजना आइमाईहरूले गर्दाखेरि त्यहाँसम्म पुग्यो झगडा, त्यहाँसम्म पुग्यो रिलेसन, सारा नेपालीले होइन केही नेपालीहरूले गाली गरे, ठिकै छ ल। अहिले त हुँदा हुँदा केही मिडियाकर्मी, मिडिया बनाउँदाहरूले पनि पेलेको देख्दा, हेपेको देख्दा म त छक्क पर्छु क्या। क्यामेरा भएपछि र क्यामेरा तेर्स्याएपछि, क्यामेरा खोलेपछि के बोल्नु पर्ने के नबोल्नु पर्ने केही नै थाहा छैन त्यो क्या त्यो मिडियाहरूलाई। त्यो मिडिया पनि होइन होला, मिडिया सिक्दा सिक्दै होइन युट्युबमा हजारौँ लाखौँ भिडियो बनाएपछि पनि भ्युज नआइसकेपछि त्यो बाटो रोजेको हुनसक्छ क्या केही मान्छेहरूले, केही मिडियाकर्मीहरूले। उनीहरूलाई थाहा नै छैन क्या नेपालमा के भइरहेछ, नेपालमा राजा ल्याउने कुरा भइरहेछ, के हो कहाँ हो थाहा छैन, भ्रष्टाचार किन गरे नेताहरूले त्यो बारेमा बोल्नुपर्छ भन्ने तिनीहरूलाई थाहा छैन। नेपालमा गरिबी किन बढिरहेछ, किन हजारौँ युवाहरूले देश छाडिरहेछ, एयरपोर्टमा गएर भिडियो बनाउनु नि होइन, त्यो गरिबको घरमा गएर भिडियो बनाउनु नि, त्यो बाढी पीडितको बारेमा भिडियो बनाउनु नि, अथवा भिडियो बनाउनु नै मन छ भने आयुष सिंह ठकुरीले ती दिनहरूमा यस्ता यस्ता मान्छेहरूलाई सहयोग गरेको थियो भनेर ती बाढी पीडितहरूको घरतिर गएर सोध्नु, ती दुःख सहयोग गरेका मान्छेहरूलाई गएर सोध्नु, ती जोडी कस्ता हुन्, ती वृद्ध आश्रमहरूमा गएर खाना खुवाएको ठाउँहरूमा गएर सोध्नु, 3-4 ट्रक सामान लगेर हेल्प गर्दाखेरि कस्तो फिल भएको थियो त्यो मान्छेहरूलाई गएर सोध्नु, त्यस्तो भिडियो बनाउनु नि। फेक न्युजै फैलाउनु पर्ने, फेक न्युज नफैलाइकन भ्युज नै नआउने, के हो यस्तो? यस्तै हुन्छ क्या दाजुभाइहरूलाई। म के भन्न चाहन्छु भने जति पनि क्यामेरा बोकेर हल्लिनु हुँदैछ नि नेपालमा होइन, तपाईँहरूलाई म के भन्न चाहन्छु भने यस्तै हुन्छ अरे, यस्तै हुन्छ होइन। दिमाग एउटा चिज मात्रै राख्ने होइन क्या। यो नसोच्नु कि म क्यामेरा बोक्ने बित्तिकै युट्युबमा जान्छु, भिडियो बनाउँछु, लाखौँ भ्युज आउँछ, करोडौँ पैसा कमाउँछु भनेर यो नसोच्नु क्या, अप्सनहरू राख्नुपर्छ। ल मैले हेरौँ न, साउदी अरेबियामा बसिरहेको छु, भिडियो बनाइरहेको छु, मलाई मतलब छ त मैले यो भिडियो बनाउँछु र एउटा पैसा आउँछ म खान्छु, म यसमै टिकेर बसेको छु छैन नि। मलाई यो भिडियो बनाए पनि भयो नबनाए पनि भयो, यो त मेरो सब थट्सहरू, यो मेरो सब कुराहरू निकालेको हो बाहिर। मेरो यहीँ पछाडि कफी सप छ, कफी सपमा काम गर्छु, महिनाको 1,07,000 सेलरी आउँछ मेरो। साउदी अरेबियाको 3,000 रियल सेलरी आउँछ, अहिले त पैसा बढेर 1,09,000 जति पुग्यो होला। अनि मलाई यो भिडियो बनाउने मतलब छैन, मेरो त महिनै पछि सेलरी आउँछ। तपाईँहरू त आउँदैन नि, भ्युज आएन भने आउँदैन नि, मेरो त यो भ्युज आएन भने नि सेलरी आइराखेको हुन्छ, नआए पनि आइराखेको हुन्छ, तपाईँहरूको त आउँदैन अनि के गर्ने त भन्दाखेरि झुटो न्युज फैलाउने, फलानाको घरमा के भयो, चिलानाको घरमा के भयो, कसको बुढीले कसलाई कुट्यो, कसको बुढाले कसलाई कुट्यो, कसले के गर्यो, कसको काण्ड कहाँ आयो, कति मिनटको काण्ड आयो, थु थु थु। यस्तो पाराले त चल्दैन साथी है। बरु सिक, यदि बेच्नै मन छ, काम गर्नै मन छ भने त्यो आयुष सिंह ठकुरीसँग सम्पर्क गरेर एउटा पसल खोलेर बस। म एवाइजेडको त्यो कपडाको पसल खोल्छु, मलाई अनुमति देऊ, मलाई पनि केही हिस्सा अथवा मिलेर खोल्न चाहन्छु, पर्सेन्टेज हिसाबले खोल्न चाहन्छु भनेर जाऊ, गएर भेट होइन, कपडाको पसल खोलेर बस। एकचोटि उसको घर पनि भिजिट गर। त्यो घर भिजिट गर्दाखेरि त्यो घर हेरेर तपाईँहरूलाई पनि मनमा आउँछ यो हो, यति यो घर बनाउन कति पैसा लाग्दो रहेछ होइन, कति वर्ष लाग्दो रहेछ, अनि थाहा हुन्छ, अनि तिमीले मेहनत गर्न थाल्छौ। त्यस्तै हो घर, कतिपय मान्छेहरूलाई त्यो घर बनाएकै पचेन क्या, घर बनाएको पचेन, पैसा कमाएको पचेन, गाडी कार किनेको पचेन होइन, राम्रो बुढी बिहे गरेको नि पचेन। त्यही नै हो, सुरुमा अब मुस्लिम बिहे गर भनेर खेदो खने, त्यसपछि पछाडि अब होइन आफ्नै आमासँग भनेर खेदो खने, लास्टमा आमै उस्तो, त्यस पछाडि अब घर बनायो, घरमा आमालाई बस्न दिएन, उसले बनायो घर बस्न मन लाग्यो, उसलाई जो जो मन लाग्छ त्यही त राख्छ, के भयो त। लु राखिदिएको, ए राखिदिएको फोन काट त्यो पनि होइन। ल अनि अर्को कुरा र लास्टमा म के भन्न चाहन्छु भने होइन, साउदी अरेबिया होस् या अन्य कुनै दुबई होस्, पाकिस्तान होस्, जुनसुकै देश होस्, जति पनि मुस्लिम देशहरूमा चाहिँ अहिले रमादान चलिरहेछ। भर्खरै मैले क्यामेरा बोल्दा बोल्दै अफ गरेको पनि थाहा पाउनु भयो होला तपाईँहरूले होइन, किनभने हरेक धर्महरूलाई रेस्पेक्ट गर्नुपर्छ, हरेक जातलाई रेस्पेक्ट गर्नुपर्छ, हरेक देशका मान्छेहरूलाई रेस्पेक्ट गर्नुपर्छ होइन। कोही देशको मान्छेलाई आफ्नो देशको भनेर त्यति साह्रो पनि लखेट्नु हुँदैन होइन। पहिला गल्ती हेर्नुपर्छ, कसको गल्ती हो भनेर, त्यही नै हो। अब अलिजे चाहिँ अहिले पुरा रमादानमा बिजी छ। रमादान भनेको चाहिँ के भन्नुहुन्छ भने हामी हिन्दूहरूको नेपाली चाड दसैँ तिहार जस्तै हो र रमादानमा चाहिँ एक महिनाको हुन्छ रमादान। एक महिनासम्म चाहिँ दिनभरि केही नखाने, उस्तै परिआयो भने थुक पनि नलिने होइन। मैले देखेर भनेको होइन, मैले नियम चाहिँ बताइरहेको छु नि फेरि। त्यसरी क्या व्रत बसे जसरी भगवान्लाई प्रे गरेर पुरै होइन, भएको दुःख जति जाओ, म अब चोखो हुन चाहन्छु भनेर क्लियर हुन चाहने महिना हो क्या रमादान भनेको चाहिँ। त्यही भएर अलिजे उसको परिवार सब रमादानमा व्यस्त छन्, उनीहरू भगवान्लाई प्रे गरिरहेका छन्, अब आउने दिनहरू राम्रो होस् भनेर उनीहरू प्रे गरिराखेका छन् होइन। मिडिया जनता जतिसुकैले भ्रम फैलाओस्, केही मतलब छैन उनीहरूलाई होइन। उनीहरू फेरि पनि आउनेछन्, तर समय मिलाएर आउनेछन्। त्यही हो, खुट्टा तान्ने मान्छेहरूले तान्दै गर्छ, यिनीहरू यतिसम्म खुट्टा तान्छन् कि पछि मरिसकेपछि त्यो लास जलाउने बेला हुन्छ नि, त्यति बेला पनि डढ्यो कि डढेन, एकचोटि खुट्टा चाहिँ तान्न पाए हुन्थ्यो भनेर त्यो पोलेको ठाउँमा जाने टाइपको मान्छेहरू पनि छन् क्या, के के मान्छेहरू त्यति साह्रो खुट्टा तान्न खोज्ने मान्छेहरू पनि रहेछन् नेपालमा। त्यही हो। अब तुलसा कलेक्सनले खासमा भन्नुपर्दा पहिलोचोटि उठाएको आवाज राम्रो थियो होइन, नेपालमाथि यसरी भन्यो भने त्यो राम्रो थियो। तर उसको बिच हुँदै हुँदै पर्सनल जाँदा जाँदै जाँदा जाँदै के भइदियो त भन्दाखेरि आवश्यकताभन्दा धेरै बोलिदियो। त्यही हो, अलिजेले त्यति साह्रो भनेको थिएन होइन। अलिजे आएर मैले सारा नेपालीलाई भनेको होइन, केही नेपालीहरूलाई भनेको भन्थ्यो, सकिसकेको थियो कि काण्ड। तर थप्दै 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 गएर अहिले त त्यही हो। मलाई अरू केही दुःख लागेको छैन कि, म चाहिँ के चाहिँ लागेको छ भने फेक न्युज किन फैलाउनु होइन, मिडिया बाजी किन गर्नु, किन नहुने नहुने कुराहरू गरिदिनु। अर्काको जोडी मलाई त मनपर्छ त यार, के त्यो आयुष सिंह ठकुरीले कसैलाई केही गरेको छैन, न कसैको छोरीलाई नराम्रो भनिदिएको छ, न कसैको घरमा गएर नराम्रो भनिदिएको छ, न कसैको ऋण खाइदिएको छ। बिचरा अब लाइभ बस्यो, राम्रो जोडी, सबैले जोडी मन पराए। आयुष सिंह ठकुरीले मात्रै पनि त्यो घर बनाएको भन्न मिल्दैन क्या। बिचरा अलिजेले पनि अब मेरो पति हो, मैले नि हेल्प गर्नुपर्छ, म बस्ने घरै हो भनेर उसले पनि जति कमायो दुबईबाट होस् या पाकिस्तानको केटी होस् होइन, जे भरे नेपालमै बस्छु होइन, नेपाल राम्रो लाग्यो भनेर हो, नेपाल राम्रो देश रहेछ भनेर ऊ प्राउड फिल गरेर चाहिँ नेपाल छिरेर दुईजनाको पैसा मिलाएर घर बनाए। के गर्नु, त्यो घरमा 4-5 दिन पनि बस्न दिएन नि यो झत्ताहरूले खै। त्यही भएर म चाहिँ भन्छु होइन, पृथ्वी गोलो छ, सानै उमेरमा बिहे गर भनेर त्यति साह्रो पनि नहेर्नु। अब म चाहिँ किन सपोर्ट गर्छु भन्दा म नि सानै उमेरमा बिहे गरेको, मेरो पनि छोरी यत्रो भइसक्यो, म अहिले साउदी अरेबियामा छु, यसरी घरको छतमा बसेर भिडियो बनाइरहेको छु। अब बाहिर गएर भिडियो त्यति बनाउन मिल्दैन। त्यही भएर सानो उमेरमा बिहे गर्दा कस्तो हुन्छ, कति दुःख हुन्छ होइन, पैसै पैसा भए पनि सानो उमेरमा बिहे गरेपछि हरेक कुराहरू हुन्छन्। अब त्यहीमाथि यत्रा सारा दुश्मनहरूले लखेटेपछि उसलाई कस्तो कस्तो भइराख्यो होला भन्ने चाहिँ म पनि फिल गर्छु कि। त्यही भएर भन्छु त्यसो नगरिदिनु होला भन्न चाहन्छु। त्यही नै आजको भिडियो यति नै हो होइन। तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। र म सोच्दैछु नेपाली रेस्टुरेन्टहरू चाहिँ यता त्यता दायाँ बायाँ अनि विभिन्न पार्कहरूमा पनि गएर भिडियो बनाऊँ भन्ने सोच्दैछु। तपाईँहरूलाई के लाग्छ सजेसन गर्नु होला।